नेपालमा मात्रै नभई भारतमा समेत नपाइने हात र खुट्टा नभएकाहरूले चलाउन मिल्ने ट्राइसाइकल राष्ट्रिय आविष्कार केन्द्रले बनाएको छ। नेपाल र भारतमा खोजी गर्दा समेत आफूले खोजेको जस्तो उपकरण नपाएपछि करिब 3 महिना पहिले दायाँ हात र दुवै खुट्टा गुमाएका कञ्चनपुरका उपेन्द्र खडायत राष्ट्रिय आविष्कार केन्द्रमा पुगे। राष्ट्रिय आविष्कार केन्द्रले उनी र उनको समस्या भएकाहरूको लागि एक हातले चलाउन मिल्ने ट्राइसाइकल बनाए। अहिले उनीहरूलाई हरेक काम गर्न सजिलो भएको छ। उक्त ट्राइसाइकल राष्ट्रिय आविष्कार केन्द्रका इन्जिनियर राजु थापाले बनाएका हुन्। इन्जिनियर थापा भन्छन्, स्कुटीहरू पनि चलाउन नसक्ने भएकाले उहाँ उपेन्द्रलाई व्यापार व्यवसायका लागि हिँडुल गर्न समस्या भएको रहेछ। झण्डै 10 वर्षदेखि समस्या भोगेका कारण उहाँ सडकमा लिएर हिँड्न सक्ने हिलचेयर खोज्दै भारत जानु भएछ, तर कतै पनि पाउनु भएन। एउटै हातबाट कन्ट्रोल गर्न सक्ने किसिमको हिलचेयर चाहे भन्दै खडायत आविष्कार केन्द्र पुगेका थिए। त्यसपछि खडायतकै लागि भनेर उनकै साइजको र चाहे अनुसारको हिलचेयर बनाइदिएको इन्जिनियर थापाले सुनाए। यो हिलचेयरमा स्टेरिङदेखि लाइट, साइड लाइट र ब्रेकहरू सबै एकै हातबाट कन्ट्रोल गर्न सकिने किसिमको छ। उहाँले देब्रे हातबाट नै चलाउन सक्नुहुन्छ, थापाले भने। यसअघि शारीरिक रूपमा अशक्त व्यक्तिलाई कस्टमाइज गरेका केन्द्रले जोयस्टिक हिलचेयर पनि बनाउँदै आएको थियो, तर उक्त हिलचेयर मार्फत लामो दूरीमा यात्रा गर्न नसकिने उनले बताए। यसको विकल्पमा हाल खडायतले चलाएको जस्तै 3 पाङ्ग्रे ट्राइसाइकल उपयोगी हुने थापाले।